सत्ता राजनीतिमा असफल भएको संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा पछिल्लो समय पार्टी निर्माणमा जुटेको छ। पार्टी स्थापना भएको 2 वर्ष पुग्दा समेत राजनैतिक सांगठनिक सहितका विषयमा स्पष्ट धारणा बनाउन नसकेको रास्वपा पार्टी निर्माणमा जुटेको हो। 2079 असार 7मा स्थापना भएर नेपाली राजनीतिक आकाशमा अवतरण गरेको रास्वपाले छोटो समयमै ठूलो राजनैतिक फड्को मारेको छ। 2079 मङ्सिर 4मा भएको आम चुनावमा 20 सिट र तनहुँ उपचुनावमा 1 सिट थप्दै संसदको चौथो शक्ति बनेको रास्वपाले राजनैतिक गन्तव्य भने तय गरिसकेको छैन। राजनैतिक गन्तव्य तय नहुँदा रास्वपालाई अन्य राजनैतिक दलले आलोचना समेत गर्ने गरेका छन्। राजनैतिक उद्देश्य, लक्ष्य र धारणा स्पष्ट नभएको दलका रूपमा रास्वपालाई व्याख्या गरिँदै आएको छ। अब भने रास्वपाले यी सबै प्रश्नको जवाब दिने गरी नेता कार्यकर्ता परिचालन गर्ने भएको छ। विशेष गरी रास्वपा महाधिवेशनको मितिले चर्चा पाएको छ।
धेरै प्रश्नहरू आइराखेको हाम्रो राष्ट्रिय महाधिवेशनको थियो। राष्ट्रिय महाधिवेशन 2082 वैशाखको दोस्रो साता या तेस्रो साता गर्ने भनी चाहिँ छलफल भएको छ। सम्भवतः यो तेस्रो साता चाहिँ नोट गरिएको छ। यसैमा
सभापति रवि लामिछानेको निर्देशनमा रास्वपाको केन्द्रीय कार्यालय वनस्थलीमा 2 दिनसम्म चलेको बन्द कार्यशालाले पार्टीको राजनैतिक विचार, सिद्धान्त र सङ्गठनबारे सुझाव सङ्कलन गरेको छ। विभिन्न 6 समूहको सुझाव सङ्कलन गर्दै सभापति लामिछाने सहित केन्द्रीय समितिलाई 15 बुँदे प्रतिवेदन बुझाइएको छ। रास्वपाले विधान संशोधन सुझाव कार्यदलको प्रतिवेदन आगामी भदौ मसान्तभित्र तयार गरी केन्द्रीय समिति मार्फत राष्ट्रिय भेलामा पेश गर्ने प्रस्ताव समेत गरेको छ। यस्तै पार्टीको जिल्ला संयोजक र उपसंयोजक र निर्वाचन क्षेत्र समितिको संलग्नतामा जिल्ला भेला गरी जिल्ला तदर्थ समिति गठन गर्ने प्रस्ताव समेत गरेको छ। यस्तै पार्टीको बाचापत्र लगायत अन्य दस्तावेजका आधारमा केन्द्र, प्रदेश र जिल्लामा प्रशिक्षण गर्न प्रस्ताव गरेको छ। यस्तै रास्वपाका नेताहरू सार्वजनिक सवारीमा यात्रा गर्ने विषयमा समेत छलफल भएको जुन कार्यान्वयनमा आएको छ। सभापति रवि लामिछाने सहित नेताहरू सार्वजनिक बस चढेर हिँड्न सुरु गरेका छन्। बन्द कार्यशालाले दिएको सुझावलाई रास्वपा नेतृत्वले गहन अध्ययन र छलफल गरी निर्णय गर्नेछ। सुझाव समेटिएको महाधिवेशनको विषयले राजनैतिक रूपमा बहस सिर्जना गरेको छ। रास्वपा महाधिवेशनले अहिलेका सभापति रवि लामिछानेको विकल्प खोज्न सक्ने विश्लेषण सुरु भएको हो। विवाद र फन्डामा पर्दै आएका रास्वपा सभापति लामिछानेको विकल्प खोज्नुपर्ने भन्दै पार्टीभित्रकै नेताहरू लागि परेका छन्। बर्खास्तीमा परेका रास्वपा संस्थापक महामन्त्री मुकुल ढकालले रवि विरुद्ध आगो उकलिरहेका छन्। त्यसले समेत महाधिवेशनमा प्रभाव पार्न सक्ने आकलन छ।